साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ बिदाको दिन हो नि त साथीहरू। अहिले हामी चाहिँ ड्राई पिकनिक जाँदैछौँ, दिदी र म दुईजना। अनि हामी चाहिँ ड्राई पिकनिक नै भनौँ न है, हामी घरमै अलिअलि बनाएर लान लागेको। अनि हामीले चाहिँ यहाँ के भन्छ लेग पिस बनाउँदैछौँ कि साथीहरू, लेग पिस
दुईजनाले दुईटा मात्र,
दुईजनाले एउटा एउटा है, एउटा चाहिँ ठुलो एउटा चाहिँ सानो भयो होइन। कसले खाने भइरहेको कि मलाई यस्तो टेन्सन परिसक्यो कि साथीहरू। ल हामीले चाहिँ अब ससेसको लागि तेल तताइराखेको छौँ। अनि लेग पिस पनि पार्नै पर्यो नि।
खै उतो देऊ न चपबोर्ड।
के दिदी? मास्टरनीले डिजाइन दिँदै हुनुहुन्छ। सेफ नि पो हो क्या साँच्चै?
यसरी कसरी गर्नु?
फुल बनाउनु लाउनु भएको?
अँ त्यो
म काटिन्छु हो, जानु त तपाईँले त जान्नु भएको रहेछ।
किन नजान्ने त्यस्तो? खै त खै फ्लावर
यस्तो हो नि त नि, यस्तो।
सेफ। त्यो फर्को गर त नबुझ्ने।
अर्काले गरेको चित्त नबुझ्ने। यो त चुडाउँदिनँ है मलाई,
ल ल
प्र्याक्टिसै गर्न पुगेन क्या। दुईवटा मात्र भयो, मैले निकालौँ यो मलाई।
अलि भएन होला, खराउन खर। बुढो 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 बुट्टा सेफनीको
अलिअलि यस्तो फुर्र भएर आउँछ मेरो यो, मैले काटेको छिटो फुर हो है।
त्यस्तै लाग्यो मलाई। मम्मी अम्मी हेर्नुहोस् न गाइजहरू, पुरा भएको
हुन्छ कि हुन्छ, बेला हुनु पऱ्यो नि यसको नि भनेको।
बेला गइसक्यो बहिनी। सेफको
हुन्छ हुन्छ, फुरु। तर जे भयो नि फुरु भयो नि नभए नि जाने भनेको पेटमै हो होइन गाइज।
हो, सही हो।
चटनी बनाउने यसको लागि।
अँ
अब ससेस चाहिँ सक्यो, अब हाम्रो लेग पिस ठुलो हालौँ कुन हालौँ दिनु
कुन खानु मन छ? कुन खानु मन छ? ओइ
अहिले यस्तो यस्तो गर्ने है, यस्तो यस्तो गरेर खाने ल, ठुलो खाने मान्छेलाई सिजर पेपर रक गर्ने हो कि कुन चाहिँले ठुलो पर्छ।
रक पेपर सिजर। कस्तो हाम्रो लेग पिसै कराईमा अटेन क्या।
एकजनाले पकाएर खाने पऱ्यो नि त दिदी, यस्तै छ सानो एडजस्ट गर्नुपर्छ। यसलाई अल्टाइ पल्टाइ गरेर अब पकाउने हो। हेलो, हामी चाहिँ निस्केको ल जङ्गलतिर पिकनिक खानलाई, ड्राई पिकनिक। दिदी
हजुर हेलो।
Welcome छ हजुरलाई मेरो लाइभ। दिदी welcome छ हजुरलाई मेरो भ्लगमा।
ओके म पनि आइसकेँ।
के छ, सन्चै हुनुहुन्छ?
आज चाहिँ म जाँदैछु सरिताको भ्लगमा है। म चाहिँ भरिया बनाएको छु।
भरिया बनाएर साथीहरू ल हेर्नु है, भरिया, म भरिया कि मेरो यहाँ ब्याग हेर्नु देख्न सक्नुहुन्छ होइन, को भरिया? मेरो बुढो अहिले यहाँ हुनुभएको भयो भने बिचरा मलाई एउटा केही सामान बोक्नु पर्थेन कि, सबै बोक्नुहुन्थ्यो। बस तिमी हिँड मात्र भनेर क्यामेरा पनि आफूले समातिदिनुहुन्थ्यो। I miss you बुढो। हो कि होइन ल भन्दा मैले झुट बोले त।
हो त्यही मैले भन्दैछु हो।
अनि दिदीले मलाई आज भरिया बनाउनु भएको कि।
सरी ल, मैले चाहिँ यो चाहिँ नपुगोस् ल, मैले भरिया बनाएको छु। म यहाँ बोक्छु, ऊ आफै जबरजस्ती बोकेर
के हेलो भाउजू, welcome छ हजुरलाई मेरो लाइभ स्ट्रिममा। आमा समात्नु समात्नु उहाँलाई।
चप्पल चिप्लेको
यो लाइभ हो नि त, त्यही भएर मैले लाइभमा भने है। समातेर लैजानु लडिन्छ।
चप्पल चिप्लेको।
ए ल ल, हामी त कता जङ्गलतिर जाउँ भने?
नानी कता? जङ्गलतिर? ऊ त्यहाँ जानु नि उता।
त्यहाँ त सक्दैन, हेर्नु त यहाँ त्यहीँबाट यहाँ 100 पाइला नि हिँडेन होला। चढ आउनु भए यता कतातिर छ कि डाँडा बस्न लायकको?
हजुर। ऊ त्यहाँ माथि छ, रोटे रोड जानु
होइन, त्यहाँ माथि चाहिँ नजाने, अस्ति भर्खर गएको थिएँ।
हो।
ए यहाँ माथि चाहिँ छ क्या है?
त्यहाँनिर छ माथि।
हजुर त्यही जाऊँ क्या, टाढो नजाने है। र हाम्रो बाटो चाहिँ यस्तो छ कि साथीहरू।
खानालाई पनि
म चाहिँ साथीहरू है अब थाल ल्याए छैन नि त, अनि अब केमा हालेर खाने भन्ने त हुनु पऱ्यो होइन, केमा खाने भनेर चाहिँ म पुरा भाँडा खोज्न जाँदैछु क्या।
के गर्नु जानु लाग्यो? के गर्नु लाग्यो? खोज्दैछु खाने। ल भाँडा खोज्दै जानुहुन्छ। यहाँ चाहिँ हाम्रो यो फुल हो कि, फुलको बोट हो होइन। गाउँघरतिर चाहिँ हामी चाहिँ बर्खा लागेपछि चाहिँ यस्तो, अनि असारमा पहिला पहिला चाहिँ यस्तै गरी फुलको पातको दुना गाँसेर चाहिँ अचार दिनुहुन्थ्यो कि हामी सानो सानो छँदाखेरि। आज मलाई त्यस्तै फिल भइरहेछ, यस्तो असारको याद आयो। धेरैजना हुन्छ नि त खेताला, अनि त्यही भएर चाहिँ सबैजनालाई यसको दुना काटेर ऊ त्यो ठुलो गर न, ऊ त्यो पर्रको चाहिँ दिन्थ्यौँ के साथीहरू।
कतिवटा लिएर आऊ दिदी? भयो?
मलाई चाहिँ एकदम रहर लाग्ने के यस्तोमा, आफूले आफूलाई नगर्नु परेको भएर होला सायद रहर लागेको, गर्नु परे चाहिँ रहर लाग्दैन होला। आज धेरै अगाडि असारको धान रोपेको याद आयो के बहन।
यो चक्कुको कहानी भन्नु न दिदी।
अनि त्यसपछि आज चाहिँ हामी ड्राई पिकनिक होइन कि, आज एउटा गेम पनि खेल्ने होइन, अहिले सबैको चलन चल्तीमा आएको क्या। अनि त्यही भएर हामी चाहिँ डाँडामा जानु लाग्यो खानाको लागि पनि। कति हो कि यस्तो गर्नुपर्ने, एकदमै नाटकै छ कि आजकल।
आउनु दिदी, भोज खानु त।
यति काम सकेपछि खाउँला।
यहीँ माथिसम्म जान्छु मलाई, गुम्बासम्म।
फोन उडाउँछ।
टाढो जाने हो त,
हामी
चक्कुको खाने के अरे
यो चक्कु चाहिँ हेर साथीहरू, यो चाहिँ मेरो प्रिय बुढो, मेरो पतिदेवले मलाई ल्याइदिनु भएको हो कि।
क्या खतरा हो, गिफ्ट हो क्या हो। ओहो खतरा भाइ चाहिँ खतरा हो के, खतरा हो खतरा।
विदेशबाट ल्याउनु भयो है, विदेशबाट साथीहरू।
हुन्छ हुन्छ।
आऊ सबैजना आऊ।
कहाँ जाने र?
खै यहाँ माथि चौर छ नि यहाँ माथि।
ऊ त्यहाँ जानु न, ऊ माथि चाहिँ पकाउँछ पकाउँछ, कसले चाहिँ सफा पार्ला नि। ऊ त्यहाँ चौतारामा जानु न, जुका आइहाल्छ नि।
कहाँ यता कि यहाँ राम्रो कि उता राम्रो? कति जुगा जुगा भने कि?
हामी
के हामी जुगा देखेर डराउँछ जस्तो लाग्यो तिमीहरूलाई?
बाघदेखि डराउँदैन।
बाघसँग कुस्ती खेलेर आएको मान्छे हो। केराको बोट।
केराको बोटमा कहानी हो। ओ my गस, केराको बोट होइन, फुलको बोट।
खासमा चाहिँ केराको बोटमा, केराको पातमा खाने भनेर कि साथीहरू, यहाँ त केरै फल्दैन क्या, केरै हुँदैन नि त। अनि एक दुई ठाउँमा छ कि अलिक पर छ, अनि हामी चाहिँ लिन जान सकेनौँ, अब यहीमा खान्छौँ।
अब चाहिँ हाम्रो रोड चाहिँ सक्यो है साथीहरू। अब यस्तै है गल्ली। अब जुका पनि आउँछ। अघि त त्यहाँ फुर्ती पो लगाएर नि डराउँदिनँ भनेर, तर मलाई चाहिँ डर लाग्छ है जुका देखेर। त्यो जुगा यस्तो यस्तो गरेर तन्केको देखेर डर लाग्छ क्या, डराउँदिनँ भने पनि है। कमजोर भएर आउँछ। हेलो साथीहरू, आउनु आउनु साथीहरू। आज शनिबार हो नि त, अनि त्यो शनिबार मनाउनु चाहिँ हामी हिँडेको हो कि है। बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। म चाहिँ गाउँमा बस्छु नि त, अनि त्यही भएर भिडियोहरू यस्तै यस्तै आउँछ ल साथीहरू। अनि उहाँ चाहिँ मेरो दिदी सहरमा बस्नुहुन्छ,
होइन, म गाउँमै हो।
उहाँ चाहिँ राजधानीबाट आउनुभएको भनेपछि बुझ्नुभयो होला होइन। अब हामी यहाँबाट चाहिँ आधी घन्टा जति उकालो चढ्छौँ है साथीहरू। अब म भिडियो माथि एकैचोटि माथि डाँडामा पुगेपछि लिन्छु। यहाँ चाहिँ तरकारी खेती हेर्न सक्नुहुन्छ। हजुर के अस्ति नै एकचोटि त आएको थिएँ कि। यहाँ माथि चौर छ है दाइ सानो। यहाँ हेर्नु तरकारी खेती कति गर्नुहुन्छ हौ। अहिले चाहिँ काउली निस्किरहेको छ भक्काभक। हजुर कहाँ? ल ल ल, मैले के भाइरल गर्ने, म आफै भाइरल हुन सकेन। आऊ आऊ माथि जाऊँ सर, आउनु माथितिर, भोज खान जाने। यहाँ फेरि अर्कै भोज चलिरहेको छ पुरा। जाऊँ। आहा कस्तो शीतल आएको दिदी। यताबाट जाउँ, यताबाट यताबाट हो गाह्रो। हाई गर्मी। यताबाट दाईको गोठ निस्किन्छ त फेरि, हामी दाईको गोठ जाने त होइन। र साथीहरू हामी चाहिँ आइपुग्यौँ यो डाँडामा। थकै लाग्यो। चिप्लो के सल्लाहको पात त प्लित्त चिप्लो र लड्यो पनि छैन। कहाँ छ यहाँ दिदी? खाल्टो हो नि त, त्यहीँ बसौँ।
ए
आया हो त्यहीँनिर बसौँ। ल हामी चाहिँ अब सेटअप गर्दैछौँ। थकै लाग्यो तर कस्तो मजाको शीतल आएको नि। चक्लेट ल्याउनु भएन होला है तपाईँले? पुन्ठे चक्लेट लिएर आउनु भयो। ल
गाह्रो खान नि गाह्रो नि,
अघि योभन्दा पनि पकाएर घरमै खाएको भए पनि थके पनि लाग्थेन है।
गाह्रो कति
क्या यति गर्नको लागि है फेरि जागिर खाएको।
गाह्रो के गाह्रो। हाम्रो जागिर
म त बनाउँदिनँ है, बनाउँदिनँ। जा अब 1 घन्टा भइसक्यो होइन, एउटा गीतमा टिकटक बनाएको कि झगडा पर्न लागिसक्यो दिदीबहिनीको। एउटा केही मिल्दैन, कहिले कम्मर भाँचेको मिल्दैन, कहिले घुमेको मिल्दैन। म त थकै लागिसक्यो। अब खाजा खाने अनि बनाउने।
2 घन्टाको लिएर
2 घन्टाको मात्र प्याक लिएको साथीहरू है, एउटा भिडियोले 1 घन्टा खाइसक्यो।
वान डेवाला लिनुपर्ने
अघि थकै लाग्यो। अहिले क्यामेरा यहाँ नतेर्साएको भए नि झगडा परिसक्थ्यो। साँच्ची सबैहरू चाहिँ झगडा पर्छ पर्दैन दिदीबहिनी, हामी त साह्रो झगडा पर्छ। रियल त नलि रिहर्सल गर्नु ल,
परे।
गर्नु गर्नु छिटो मलाई यहाँ। साथीहरू होइन बल्ल थाहा भयो कि होइन, उठबस ट्रेनिङ हाम्रो स्कुलमा कि स्कुल लेभलमा उठबस ट्रेनिङ गर्न चाहिँ है अझ प्र्याक्टिस पुगेको रहेनछ क्या।
किन दिएर छ भने किन दिएर
सरहरूले त अझ धेरै गर भन्थ्यो, हामी गर्न सक्थेनौँ नि त। अनि त्यो बेलामा भोलि अलिक मजाले उठबस गरेको भए अहिले सजिलो हुने रहेछ कि नाच्नलाई। ए भगवान्, यो झ्यामपारम झ्यामपारम नै गर्नु गरे हो।
ल ल ल खाना अब स्टार्ट।
बन्यो। अब म यहाँभन्दा बढी बनाउनु सक्दिनँ,
कस्तो काली काली आएको हामी। सकिन, म मरे मरे मरे।
सक्दिनँ म यहाँबाट भन्दा त अरू गीत बनाउँछु दिदी, यो गीत त मरेको पनि बनाउँदिनँ अब। लु है साथीहरू, हामीले चाहिँ यहाँ ओ my God, हामीले चाहिँ अब यहाँ खानेकुराहरू रेडी बनाइसकेका छौँ साथीहरू। यो चाहिँ चिकन लेग पिस, यो चाहिँ ससेज अनि चटपट, अनि यो चाहिँ पुदिनाको अचार, अनि यो चाहिँ केक, अनि यो चाहिँ पुन्टे कोक, ए सरी जिग्री कोक्री है।
अर्को गरिदेऊ न। जिग्री।
अनि त्यहाँ हाम्रो सेटअप हेर्नु न, आया मोबाइललाई गर्मी हुन्छ भनेर छाता बढाइदिएको। अनि यहाँ चाहिँ दिदीले बुलडग रेडी गर्दै हुनुहुन्छ। अनि यसमा चाहिँ अन्डा पनि छ है। हेर्नु न साथीहरू, चोर लाग्यो कि चोर लाग्यो, हेर्नु न, यमे यमे यमे। हामीले खाना पाएन, यसले खाएर हिँडिसकेछ।
भगवान्, अलि सानो भयो क्या यार।
हाम्रो चाहिँ रेडी भयो। यो चाहिँ पुदिनाको जुस, अन्डा। अनि आजको चाहिँ यति हो होइन। अनि साथीहरू, हामी चाहिँ अहिले दिदी र म गेम खेल्ने भनेर अहिलेबाट होइन पहिल्यैबाट भनेको कि होइन, तर गेम खेल्न पाएको थिएनौँ। अब आज चाहिँ हामी गेम खेल्छौँ। रेडी दिदी?
रेडी।
ल ल, यस्तो खानामा पनि कति दुःख।
ओए कमिलाहरू हेर त,
कमिलाहरूले चोऱ्यो कि। ल छिटो छिटो जाउँ, खाओस् न त बिचरा, खाओस्।
खान त खाओस् के,
बिचरा यिनीहरूको पनि को छ र है दिदी।
अहिले हतार भएर होला।
ल अब हामी चाहिँ गेम खेल्छौँ है। यो गेम चाहिँ अर्को भिडियोमा हुन्छ है साथीहरू। भ्लगमा चाहिँ डेकोरेसन गरेको अनि हामी आएको मात्र देखाउँछौँ। अब फुल भिडियो चाहिँ अर्को भ्लगमा। खाएर सबै भ्यायौँ नि, लगभग पात मात्र भयो। यो कोक चाहिँ सकेन, यो पुन्टे कोक सक्यौँ नि त। अब हामी चाहिँ एकछिन आराम गर्छौँ अनि त्यसपछि फर्किन्छौँ आधी घन्टा पछाडि। हाम्रो दिदी चाहिँ सबै नागरिकमा पर्नुहुन्छ है।
आफूले खाएको फोहोर गरेपछि त सफा आफूले बोकेर जानुपर्छ नि त।
पऱ्यो पऱ्यो, यहाँ सबै यहीँ प्लास्टिकमा राख्नु।
हामीले पनि वातावरणलाई सफा राख्यौँ भने हामीलाई पनि वातावरणले सफा राख्नुहुन्छ। जहाँ गए पनि साथीहरू आफूले खाएको फोहोर प्लास्टिकहरू चाहिँ यसरी नै हामी जस्तै बोकेर चाहिँ ल्याउनु होला है, अनि व्यवस्थित ठाउँमा फाल्नुपर्छ। ल
खाँदाखेरि चाहिँ रमाइलो, खाएर भ्याएपछि चाहिँ छ होला कि मैले मात्र काम गर्नु पर्थ्यो कि। यतिखेर नि मेरो बुढो हुनुभएको भए कति सजिलो हुन्थ्यो मलाई, यो बाँध्न नि पर्थेन।
के गर्नु त नि, अनि अब बुढा नभएपछि बुढीले गर्नु परिहाल्यो। दिदीलाई काम लाउनु मिलेन ठुलो मान्छेलाई।
दिदी हुँदा त सबै काम मैले गरेको छु।
अझ अझ अझ
के अझ अझ नि मैले सबै गरेको
भन्न साथ बुढोको फोन आयो फेरि यहाँ।
हो।
ओ ओ नो।
ल हामी चाहिँ अब फर्केको फर्केको साथीहरू। खै चस्माको बक्स? ए ल
यस्तो भए म चाहिँ चस्मा कहाँ लागिरहेको छ, चस्मा
ल कानमै लागिराखेको।
स्न्यापको जस्तै चस्मा लागिरहेको छ।
खै तपाईँ कुन बोक्नुहुन्छ, म कुन बोक्नु? दुइटै बोक्नुहुन्छ? ल अब हामी चाहिँ घर फर्केको है साथीहरू। जङ्गलको बसाइ सकियो, 4 घन्टा। त्यो चिप्लो अघि सल्लाहको पात
चिप्लेला चिप्लेला
यस्तरी चिप्लिन्छ क्या।
उल्टाइदियो नि त।
गुल्टीको एकचोटि घर पुग्नु भयो त ल हो भन्नु, फेरि आफै तल जानु खोज्नु। अबे कस्तो राम्रो देख्यो हेर्नु है।
एउटा फोटो खिच्दै त्यहाँनिर।
ल आजको लागि चाहिँ भिडियो यति नै साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला है।
यहाँ चाहिँ।